यो रोटीको तयारी,
रोटीको खाजा,
खाजा खाने, रोटी खाने आज खाजा
रोटी तरकारी।
रोटी तरकारी पुग्छ त्यति रोटीले?
पुग्छ, हुन्छ नि यसको
तरकारी चाहिँ के बना?
आलु काउली।
आलु काउली। यो 10वटा हुन्छ त्यो रोटी?
11 बजी हुन्छ।
11वटा जति। रोटी बेल्ने। पाक्यो कि?
पाक्यो, पाइसक्यो।
पाकिसक्यो? ल जाउँ खानु जाउँ, ल खानु पऱ्यो नि, खानु पऱ्यो नि रोटी। ए पाकिसक्यो र? ए रोटी त पाकेर मम्मीले
पुरै पो पाइसकेको त।
मजाले के हो रोटी तरकारी अचार, लसुनको अचार, खोर्सानीको अचार, सस, के के खाने अब? रोटी तरकारी खाने होइन?
रोटी तरकारी खाने हो पर्यो।
खानु परेको पऱ्यो नि त अब मजाले खानु ल, रोटी तरकारी मजाले खानुपर्छ है। ल हात धोयो?
हात धोएन ल।
हात त धुनु पऱ्यो नि, धोएर आऊ ल। त बाबु होमवर्क गर्दै, के होमवर्क गर्ला बाबु?
हो,
के ह्यान्डराइटिङ यो चाहिँ?
नेपालीको ह्यान्डराइटिङ
ए ल ल, ह्यान्डराइटिङ त राम्रो अक्षर बनाएर गर्नुपर्छ नि होइन?
हो।
ल राम्रो अक्षर बनाएर चट्ट बनाएर गर्ने है।
ओके बाबा।
ल ल लेख लेख ल। भोलि बिदा, पर्सि बिदा, अनि
पर्सि फेरि एसे कम्पिटिसन।
एके कम्पिटिसन, के अरे एसे कम्पिटिसन नेपाली कि इङ्ग्लिसमा?
नेपालीमा
नेपालीमा त निबन्ध प्रतियोगिता, इङ्ग्लिसमा चाहिँ एसे कम्पिटिसन, नेपालीमा निबन्ध प्रतियोगिता। के गर्दै हो?
धान सुकाउला।
धान सुकाउँदै हो? ल राम्रो सुकाउने, सुक्ने गरी सुकाउने फेरि,
धान सुकाउला। हुन्छ।
अनि मजाले मिलाएर सुकाउने, फिजाइ फिजाइ।
हुन्छ।
के लेख्दै हो?
निबन्ध प्रतियोगिताको प्र्याक्टिस गर्ने हो।
निबन्ध प्रतियोगिताको प्र्याक्टिस गरेर कहिले भोलि?
हो।
कहिले भोलि? अनि के विषयमा निबन्ध?
हाम्रो विद्यालय।
ए हाम्रो विद्यालयमा निबन्ध प्रतियोगिता भोलि स्कुलमा।
हो, स्कुलमा।
ल ल ल, राम्रो प्र्याक्टिस गर्नुपर्छ है।
हुन्छ
ल अक्षर राम्रो, ह्यान्डराइटिङ राम्रो, ह्रस्व दीर्घ मिलाएर है।
हुन्छ।
ल ल, बेस्ट अफ लक। बधाई छ बधाई। खै चक्लेट ल्याइनस्? कहाँ घर आइपुग? हँ भोलि आइहाल्छु नि।